ल भिडियोमा जे छ सेम टु सेम त्यही छ। हेर्नु सक्नु आगो लाग्यो, नगरपालिका सेम छ। ल हेर्न सक्नुहुन्छ। ल यो नेपाली 3 करोड जनताको आगो एकदमै विनाश भएको छ। ल सबै राम्रो एउटा भएको छ, सम्पूर्ण माझमा पुगोस् यो भिडियो है। ल हेर्नु इटहरीको जनता, सारा नेपाली जनताले दुःख पाएको हेर्नुहोस्, यो नाश हुँदैछ यो भिडियोमा। हेर्नु के छ र यहाँ, के छ यहाँ हेर्न सक्नुहुन्छ। यो सम्पूर्ण हेर्नु सबै आगो लगाइदिएको छ। ल होइन, यो हुनै पर्ने चिज हो यो, किनकि अब एउटा राष्ट्र यो एकदमै नेपालको अपमानमाथि यो प्रकोप भएको छ क्या, उठिरहेको उग्र रूप लिँदैछ क्या, होइन दाजु? एकदमै यो राम्रो कुरा हो नि, होइन त? यो एकदम उग्र रूप लिँदैछ क्या भगवान्ले पनि, बुझ्नुभयो नि होइन? किनकि थाहा छ नि एउटा यो भगवान्को अपमान हुँदाखेरि, शङ्कर भगवान्को अपमान हुँदाखेरि पार्वती कस्तो विनाश थियो, त्यही अनुसारले सोच्दा हुन्छ क्या यो त। के कसो भन्नु त, के रहेन नि त। ल त्यसरी नै इटहरीको सेरोफेरो भिडियो आउँछ क्या, इटहरीको सेरोफेरो सर्च गर्ने कि होइन त्यता अब चाहिँ के हुन्छ अब के गर्नु, के गर्नु अब के गर्नु। ल हेर्नु, तर अब के भइहाल्यो भइहाल्यो। अब चाहिँ हेर्न सक्नुहुन्छ इटहरी नगरपालिका विनाश भएको हेर्न सक्नुहुन्छ यिनीहरूले। हेर्नु ए म चाहिँ किन देखाउनु हौ। ल हेर्न सक्नुहुन्छ, हेर्नु यो घर नाच छ, हेर्नु कालो नेपाल यो कालो दिन आएको यो हेर्नु त कहाँबाट हो? इटहरीबाट हो। ए त्यही त नि, यो यसरी बुझ्दा हुन्छ कि आज नि राजादेखि लिएर अहिलेसम्म नि सबैको एउटै मतलब निक्लियो क्या यो सबैको भिडियो। अनि यो मान्छेले सोध्छ एउटा उदाहरण भिडियो मेरो यो इटहरीको सेरोफेरो छ क्या नाम, इटहरी सेरोफेरो सर्च गर्नु कि यो भिडियो आउँछ, यहाँ सबै आउँछ। जे छ मैले गरेको नि सबै म गरिदिन्छु होइन। अनि शङ्कर भगवान्को राजाको अपमान हुँदाखेरि कस्तो विनाश भएको थियो, काली उठेको थियो होइन, रुद्र उठेको सबै उठेको थियो, देवी देवता सबै। त्यस्तै अनुसारले यो भइरहेको छ क्या, त्यसरी बुझ्दा हुन्छ। अब चाहिँ राम्रो मान्छेलाई चुनेर होइन, सबैले अझै पनि युवा छ त्यसलाई पनि राम्रो हुन्छ क्या अब चाहिँ। ल यो चाहिँ ल अब छैन नि, सबै राजनीतिमा पाथिभरा जिल्लामा त्यस्तो त नहाल्नु नि, सबैलाई छोडेको त चलाइदिएको भगवान् राम्रो हो नि यो। प्रकोप लिँदैछ क्या यो के भयो होला, किन भागेको? म तर्सन हो यार। गरिदिने कुनै छ हेर्नु सक्नुहुन्छ यहाँ, हेर्नु सक्नुहुन्छ हाम्रो इटहरी नगरपालिका यसरी विनाश हुँदैछ। हेर्न सक्नुहुन्छ युवाहरूले सङ्घ हाम्रो, हेर्न सक्नुहुन्छ यो एकदमै राम्रो किन यसरी गरेको छ भ्रष्टाचार, हेर्न सक्नुहुन्छ यो, हेर्न सक्नुहुन्छ यो। ल हेर्नु विनाश भएको हेर्न सक्नुहुन्छ इटहरी नगरपालिका यसरी एकदमै दुःख दिने प्रयास गरेको थियो। आज के भएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियो है। ल हेर्न सक्नुहुन्छ यो रूप यहीँ किन रहेछ कालो कालो किन यसरी हेर्नु आगो लागेको यो एउटा टिप पनि मलाई के रहेन।
जस्तो भएको छ। हेर्नु, ओ जय नेपाल। ओहो बिस्तारै बिस्तारै यस्तो ल है, हेर्नु, ओहो बाउ पड्क्यो। ल हेर्न सक्नुहुन्छ यो दृश्य, हेर्न सक्नुहुन्छ। ल नगरपालिकाको दृश्य सबै हेर्न, सारा जनताले हेर्नुहोस्। ल यो हेर्नुहोस्, उग्र रूप लिएको छ। यो के हुँदैछ? पड्किन्छ पड्किँदैन नि होइन? हेर्न सक्नुहुन्छ यो, हेर्नु कसरी, हेर्नु यो के हो? यो कालो दिन हो, यो पुरै कालो दिन हो। ल हेर्न सक्नुहुन्छ, किनकि यो हुने एउटा जरुरत छ। हेर्न सक्नुहुन्छ ल यो हेर्नुहोस्, आज यो यिनीहरूको कालो दिनै आएको रहेछ होइन त? हो नि होइन? हेर्नु यो यत्रो यो हामी सारा जनता बाटो बाटोदेखि लिएर अहिलेसम्म नि एकैचोटि यो प्रकोप बिग्रियो क्या, हो ठिक छ होइन? ठिक हो नि। र अब यो संसार सबै यिनीहरूको सर्वनाश भइसक्यो। अब पनि अलिकति स्टेपमा जानुपर्छ क्या है। यो ल हेर्नु सक्नुहुन्छ ल, यो इटहरीको सेरोफेरो सर्च गर्दा आउँछ ल। ल हेर्न सक्नु यो बिल्डिङ, यो हेर्नुहोस् कति पैसा खाए, कसरी गए, कसरी लुटे, कसरी दुःख दियो।
कति लुटे। हो
हेर्नुहोस् यो प्रकृतिको एउटा प्रकोप यो जागिसकेको छ क्या, उहाँको कृपा हो है, उहाँकै लीला हो है। हेर्नुहोस् ल, हेर्नुहोस् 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 ल हेर्नुहोस्, यो देख्ने पर्ने चिज हो। हेर्न सक्नुहुन्छ ल, हेर्न सक्नुहुन्छ यो, हेर्नु यो के हो? यो पड्क्यो। ल ल है, ल पुग्यो पुग्यो, अब पुग्यो, अब योभन्दा उयो नगरौँ अब होइन। अब यस्तो क्या, यो माथिबाट पनि आदेश आयो बलले होइन, यो सत्ता दियो, अब सत्ताहरू सबै ढलिसके होइन, केही पनि रहेन, सबैले राजीनामा दिइसके। अब नेपाली जनता अब अलिकति अनुशासन अब विस्तार हुनु पऱ्यो होइन, आफू बनाउनु पऱ्यो, पहिला रोक्नु पऱ्यो होइन, संस्कार संस्कृतिलाई जोगाउनु पऱ्यो होइन। अब राम्रो बाटोमा जाउँ होइन, समर्थन गरौँ, अब केमा कमी पर्छ त्यसलाई सुधार गर्दै लैजाउँ होइन, र त्यो बाटोमा जाउँ। र यो अब ओहो भागौँ है, भागौँ है, टायर हो होइन यार। यो ल कालो दिन आएको ल नगरपालिका इटहरी हाम्रो क्षेत्र होइन, यो एकदमै नाजुक दृष्टि रहेछ। र अब सारा नेपाली जनता हामी सबै नेपाली हो होइन, एक्लै बस्नुपर्छ, नेपाली मात्रै हुनुपर्छ यहाँनिर है, नेपाली मात्रै हुनुपर्छ।
हजुर हजुर, नेपाली मात्रै हुनुपर्छ।
यो अहिले पनि यो एकदमै यो भारत हुन्छ नि, एकदमै यो भित्रभित्र के के गर्छ, यसलाई पनि अलिकति सहयोग गर्नुपर्छ हामी नेपाली, अनि मात्रै हेर्नु शान्ति मान्छ। ल एकदम खुसी लागेको छ, सबै जनता खुसी छ, खुसी छ है।
सबै जनता एक छ, खुसी छ एकदम।
तर अझै पनि यो होइन पदमा बसिसकेपछि नि गलत कार्य भने भगवान्ले छोड्दैन त, छोड्दैन क्या। यो अब
जनता अब बाटो
ल शेरबहादुर देवा उहाँ गइसकेको छ। अब हेर्नु ल, हेर्नुहोस् यो उग्र रूप गइसकेको छ।
देउवा गइसकेको छ।
ल हजुरले के भन्न चाहनुहुन्छ ल भनिदिनु त ल यो सबैलाई ल, किन यहाँ टिकटक छ क्या। ल भन्नु त।
पहिलाको जस्तो त नगरपालिका होइन, अब जनता धेरै बढ्यो, जनता उहाँले गर्दै आए, जति गर्दा पनि उनीहरूले तल आउँदैन, माथि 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 उठ्दै गर्ने, भ्रष्टाचार गर्ने उनीहरूले गर्ने।
होइन अँ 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 अँ
अनि हामी चाहिँ जति गरे पनि तलको तल, हामीले जस्तो गरे पनि हामीले तलै बस्नुपर्ने जस्तो गर्दा पनि।
तलको तल हो। र आज युवा सङ्घ जागेर होइन,
अब युवा सङ्घ जागेर अब यो भनेको तपाईँको जनताले सहँदैन। यो अब यो दृश्य देखाउनु हो कि जनताले अब सहँदैन, जनता आक्रोश भइसक्यो, जनता अब जनताले बुझिसक्यो।
सहँदैन हो, आक्रोश भइसकेको एकदम हो। बङ्गलादेशको जस्तै भयो नि होइन, जस्तै भयो नि हो।
हजुर, बङ्गलादेशको जस्तो भयो,
ल ल अनि एउटा कुरा के हुन्छ भन्दाखेरि नेपाली भएर नेपाली हुनुपर्छ होइन, अब नेपालीमै केही गर्नुपर्छ भन्ने मन लाउनुपर्छ।
मन लाउनु
अब यो उग्र रूप भनेको यो एउटा जगतको कल्याणले पनि एउटा लिइसकेको छ, सबैको सराप लागेर नै, सबैको आफ्नो दुःख बुझेर नै सबैले शक्ति देखाइरहेछ, हो किन भन्नु त हो नि। र आज यो इटहरी हाम्रो जन्मस्थान इटहरी नै हो होइन, क्षेत्र क्षेत्रको सबै आफ्नो आफ्नो दुःख व्यक्त गरिरहेछ हेर्नुहोस्।
जनता एक भएपछि केही कसैले केही गर्नु।
र हाम्रो इटहरी क्षेत्र पनि एउटा यस्तो तरिकाले गयो कि यो एउटा कालो दिन हो होइन। र यो भिडियो जति पनि अपडेट भइरहेछ होइन, सबै नेपाली जनतालाई थाहा भएको कुरो हो होइन। अब जानकारी हुँदैछ, अब जाग्नुपर्छ, अब उठ्नुपर्छ।
जनता उठिरहेछ, जनता जनताले गरिरहेछ होइन।
ल हो, नेपाल मात्रै यस्तो देश हो कि हजुर होइन, कुनै पनि गुलामी छैन नि त।
गुलामी छैन, कसैको गुलामी तर अहिले गुलामी गर्ने बनायो के, गुलामी गर्ने बनाउँदैछ।
अनि राजाको देश हो, बनायो, बनाउँदै थियो क्या, बनाउँदैछ हो, बनाउँदैछ।
यो अब यो दृश्य हर राष्ट्रले हेर्छ, हर राष्ट्रले चिन्छ।
हेर्नु त,
अब जनता उयो भएपछि नेपालमा कसरी गर्नु?
अनि पदमा बसिसकेपछि राम्रो काम गर्नुपर्छ नि होइन। यो त भगवान्ले पनि मान्नुपर्छ नि होइन, भगवान्को पनि पदमा छ नि होइन, उनीहरूले गलत गर्न सक्छ सक्दैन नि। अनि अब तपाईँलाई एउटा उदाहरण दिएँ, अब यो मैले भिडियो बनाउँदै गर्दाखेरि यो त कुन तरिकाले उदाहरण लिँदाखेरि भगवान्को क्या, शङ्कर भगवान्को र पार्वतीको अपमान भएको थियो नि, हेर्नुहुन्छ नि टिभी, त्यो जस्तै भएको छ नि त होइन। काली उग्र रूप, के भन्छ सबै देवी देवता उग्र रूप लिएको नि, कसैले रोक्नु सक्छ? शङ्कर भगवान्ले सकेन नि, कालीलाई सकेन नि। त्यही आज त्यही स्वरूप आज आएको छ होइन, सब आएको छ।
त्यही स्वरूप आज जनता यहाँ जनता आज काली भएर उत्रिनु पर्ने भयो, बाध्यता भयो।
ल उत्रिनु बाध्यता भयो आज सबैको। तपाईँको यो राजाको पालामा पनि यस्तो थिएन नि त, थिएन।
यस्तो थिएन।
आज मिति आज
अब हामी शान्तिपूर्वक आन्दोलन गर्दाखेरि जनताले ज्यान गुमाउनु पर्ने भयो, गोली टाउकोमा ताकेर हान्ने होइन।
जान गमा
जनताले शान्तिपूर्वक हामीलाई यो भएन, हामीलाई
ओहो ओहो हेर्न सक्नुहुन्छ। ल है ल ल
अब अनि तपाईँको यो नगरपालिका कालीको रूप लिनै पर्ने
यो गयो भयो एकदम रुख यो लिइरहेछ क्या, लिइरहेछ एकदम शक्ति है। यो एकदम हामीले यो कृपा जय जयकार गर्नुपर्छ होइन, कि धर्मले पनि छ यो, किनकि हाम्रो यो नेपाल भनेको एउटा धार्मिक हो होइन, फुलबारी हो, धर्म एउटा फुलबारी हो क्या होइन। जो जस्तो धर्म मान्छ त्यसरी मानोस् होइन, आफ्नो आफ्नो हो, तर हामी सबै नेपाली त हो नि। नेपालीभित्र चाहिँ यस्तो कार्यक्रम नहोस् क्या, सबैले रक्षा गर्नुपर्छ। ल ल जानु जाने, फुल भिडियो हुँदैछ है एकदम। म त स्केप पनि गरेको छुइनँ भिडियो होइन, जे छ जस्तो छ त्यही गरिदिन्छु। यो अब सामाजिक सञ्जालहरू सबै बन्द भएको छ। अनि यो भिपिएनबाट ल यो सहकारी संस्था पनि हाम्रो है। अब यो ल हेर्न सक्नुहुन्छ दमकलहरू चलेर दमकल चल्दैन, म दमकल गरिदिन्छु। कालो दिन आयो है, हेर्नु त्यो बस्ती कहाँ छ फेरि है, त्यो नगर बस्ती कहाँ छ? केही छ कता जानकारी छैन? छैन जानकारी? ए खोइ कता लुकाएको छ अरे? ल ल ल अब सकियो सकियो ल है, अब ल जनता ल अब शान्त हुनुपर्छ, अब शान्ति ल्याउनु पर्छ मनमा होइन सबैजनाले। अब आक्रोश जति पनि थियो नि अब शान्ति ल्याउनु पर्छ सबैले है। अब शान्त भएर नेपाललाई शान्ति दिनु पर्यो होइन, आफै राम्रो भँदै हुँदै जान्छ। ल हेर्नु हेर्नु फर्क्यो र नेपाली जनताको एउटा उयो हो, काली रूप लिएको हो यो, आफै यसो भएको होइन, यो भगवान्कै लीला हो। हेर्न सक्नुहुन्छ यो नगरपालिका गेट हेर्नु यसरी ध्वस्त भएको छ, सबै गनाएको छ, हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् यस्तो हुन्छ विनाशकारी विपरीत बुद्धि, हेर्नु यसरी हुन्छ यो विनाश, हेर्न सक्नुहुन्छ। हेर्नु के हो यो, यता पर्खिन सक्छ। हेर्नु यो नगरपालिका हाम्रो यो बहुद्देशीय संस्थाकार हेर्नुहोस्, यो यहाँले कति धेरै पैसा खाने मेलामासु गरेको थियो, हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ बाटो बाटो हेर्नु। ल अब इटहरी क्षेत्रमा सम्पूर्ण जातिको एकता हुनु पर्यो, कुनै पनि दलाल कुनै पनि एजेन्डा गलत हुनु भएन। हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ यो सबै, यो हेर्न सक्नुहुन्छ इटहरीको क्षेत्र हेर्नु यस्तो छ दृश्य, हेर्न सक्नुहुन्छ। यो बहुद्देशीय संस्था जहाँ चाहिँ सबैको धन्दा चलिरहेको थियो। हेर्नु ल ल हेर्न सक्नुहुन्छ। ल कालो दिन अब ल हेर्न सक्नुहुन्छ। अब केही रहेन, अब बस अब यहाँनिर एकता हुनु बाँकी छ, जनता एक हुनु पर्यो, झलमल्ल पार्नु पर्यो नेपाल होइन, नेपाल सङ्घ झलमल्ल पार्नु पर्यो। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो भिड है यसरी एउटा दमदार रहेको छ, हेर्न सक्नुहुन्छ। यो भ्रष्ट नेता, यो पुलिस चौकी हाम्रो एउटा हेर्नुहोस् छ, किनकि Nepal police, Nepal army, Nepal APF पनि एउटा नेपाली क्षेत्र हो, पदमा बसेर गलत काम गर्ने हुँदैन। हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू हेर्नुहोस्, यहाँ कुनै किसिमले पनि प्रहरीले गोली हान्यो भने गयो भन्दा हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ हेर्नु यस्तो यो उग्र रूप लिएको छ, हेर्न सक्नुहुन्छ। यो हेर्नु यो नेपाल पुलिस हाम्रो प्रहरी चौकी हो, जहाँ चाहिँ हामीले हेर्नुहोस् युवा सङ्घले तोडफोड गरेको छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हो।
रूप दिएको छ। हेर्नु, यो एकदमै एउटा एकदमै म्यासेज रहेको छ, एकदमै जबरजस्त एउटा रहेको छ। हेर्नु सक्नुहुन्छ यो नेपालीहरू सबै हेर्नु सक्नुहुन्छ यो, हेर्नु यो संयुक्त सरले यसरी बसेको थियो यिनीहरूले। हेर्नुहोस्, हेर्नुहोस् हेर्न सक्नुहुन्छ यो आज यो मौका पाएको छ यो हेर्न सक्नुहुन्छ यसरी दुःख दिएको छ यो जनतालाई। हेर्नुहोस् कता हुन्छ,
लैजा।
हेर्न सक्नुहुन्छ यो हेर हेर हो हेर्न सक्छ।
राजको पनि लानु थियो, राजको पनि सामान लानु थियो।
लैजाऊ भाइ, लैजाऊ लैजाऊ, आफ्नै हो, हुन्छ। हेर आफ्नै हो सबै तालो। हेर्न सक्नुहुन्छ यो गाडी, हेर्न सक्नुहुन्छ यो माटो, हेर्न सक्नुहुन्छ यो यसरी। हेर्नु नेपाली पुलिसले, यो नेपाली पुलिसले बुझ्नुपर्छ होइन, नेपाली पनि हो नि होइन, पुलिस पनि नेपाली नै हो। बसमा बसेर यसरी कालो पैसा हो नि त होइन, हो कि होइन हो नि। पद भनेको त एउटा त भगवान्को बेला त हो नि होइन। ल इटहरीको सेरोफेरो भनेर बोल्नु न आउँछ, इटहरीको सेरोफेरो है। ल ल आज यो उग्र रूप देखियो है, एकदमै खुसी, एकदमै राम्रो एउटा। आज त अब बल्ल बल्ल निन्द्रा त लाग्छ होला होइन, आज एकदम अलिकति हुन्छ नि थकाइ महसुस हुन्छ होला, हुन्छ जस्तो छ। ल यो विनाश हो, एकदम विनाश हो। हेर्नु सक्नुहुन्छ पुरै यसरी आज हेर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ, हेर्नु यो यस्तो छ। पल्टाइदेऊ पल्टाइदेऊ, भगवान्ले पनि राम्रो गर्ने छैन यिनीहरूलाई, होइन, भगवान्ले पनि राम्रो गर्दैन कि यिनीहरूलाई, हो कि भन्नु न। जहाँ गए पनि यिनीहरूको सक्नु छैन क्या। अब हेर्नुहोस् कहाँ जान्छ भन्नु त, माथि पनि त्यही हो, भगवान्ले हेरिरहेको छ, अनि यहाँ पनि हामी भन्नु ल। ल हेर्नु, ल हेर्नु, ल हेर्नुहोस् ल, सबैजनाले हेर्नु ल, सबैजनाले हेर्नु ल। भिडियो एकदमै फुल भएर हेर्नु होला, इटहरीको सेरोफेरो सब गर्नु होला है त। ल हेर्नु, ल यो सेरोफेरो नेपाली मात्रै नभएर नेपाली मात्रै होइन, सबै यो बोलेर कसको, यो बोलेर मैले बोलेर कसको यो लानु पाइन्छ तर प्रब्लम होइन है। ल ल स्टेरिङहरू सबै हेर्नु सक्नुहुन्छ, यो सबै बोलेरो। ए तेरिका ल होइन होइन, यो आज अन्तिम यो यसरी यो नेपालीहरू अब आक्रोश निकाल्नुपर्छ होइन, यो निक्लेकै होइन, राम्रै हो। किन भन्दाखेरि अब यत्रो धेरै 3 करोड नेपाली जनताको रिसले यो एउटा पोख्दैछ है। हेर्नु सक्नुहुन्छ आगो जलेको, यो पड्किन सक्छ है यो त, हेर्नु सक्नुहुन्छ यो। ल हेर हेर हेर्नु हेर हेर्नु यहाँ ऊ कार जलेको हेर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। त्यो पनि त्यही हाल्दैौँ, हेर्नु त यस्तो छ रहेको, हेर त यो इटहरी क्षेत्रको एउटा दृश्य रहेको छ। सम्पूर्ण माझमा पुगोस्, हेर्न सक्नुहुन्छ, हेर्नु यो सम्पूर्ण माझमा पुगोस्, हेर्नु ल हेर्नु ल हेर्न सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। इटहरीमा यस्तो करप्सन भइरहेको थियो, यस्तो करप्सन भइरहेको थियो होइन, आज यो कालो दिन आइरहेछ। हेर्न सक्नुहुन्छ सम्पूर्ण नेपाली या इटहरीवासीलाई शान्ति ठाउँमा अशान्ति दिइसकेपछि कस्तो हुँदो रहेछ होइन। अपमान गरेपछि कुन रहेछ, कसैको अपमान गर्नु हुँदैन, बुझ्यौ नि। अपमान भनेको यही हो, बुझ्यौ। चाहे त्यो भगवान्मा बाँची जाउँ, चाहे मरे जाउँ, चाहे बाँचे जाउँ, यही हो अब, बुझ्यौ नि भाइ। कसैको अपमान गर्नु भएन, यो अपमानको प्रतिशोध हो। अब यसको यो नेपाली जति छ नि नाना देशले पनि यहाँ भोग्छ, खबर न प्रकट भइसकेको छ क्या। हिजो काली उग्र रूप पाथिभरा छ नि, उहाँकै कृपाले सबै यो भएको छ क्या, थाहा छ। हिजो उहाँ के भन्छ ठुलो उहाँ हिजो मान्छे मार नि भाइ बहिनी होइन, सबै उहाँ उनीहरू सबै एकै एउटा छोरी छन् है, सबैजनालाई। हेर्नु ल हेर्नु यो हाम्रो इटहरी क्षेत्र पड्किँदैछ है सबै। यहाँ हेर्नु, ल हेर्न सक्नुहुन्छ कालो दिन सबैतिर जनता नै जनता। मैले किन भत्काएको यो मास्क पनि भत्काएर यार सबैले। ल हेर्नु यस्तो छ, हेर्नु ल जय नेपाल ल ल ल ल ल ल ल खाना यिनीहरूको संरचना नाश गर्नुपर्छ। यिनीहरूको सरकार भनेको एउटै हो होइन। ल हेर्न सक्नुहुन्छ देशमा यस्तो हाहाकार भएको बेला आजको दिन कालो दिन आएको छ यिनीहरूको है। इटहरी क्षेत्रमा एकदमै त्रसित रहेको छ, हेर्न सक्नुहुन्छ। सम्पूर्ण माझमा पुगोस् यो भिडियो है। हेर्न सक्नुहुन्छ यति यता सिधै गयो भने पूर्व निस्किन्छ, यता गयो भने पश्चिम भाग जान्छ। हेर्न सक्नुहुन्छ। ल यति भन्दै ल हेर्न सक्नुहुन्छ। ल यो हाम्रो इटहरी क्षेत्रको पनि पड्किँदैछ, मान्छे नमरोस् है। ल ल हेर्न सक्नुहुन्छ यो हाम्रो इटहरी क्षेत्र नगरपालिका। फेरि के भन्नु, अब शमशान घाट बनिसक्यो, हेर्न सक्नुहुन्छ शमशान घाट बनिसक्यो, हेर्न सक्नुहुन्छ यो। ल हेर्नु ए इटहरी नगरपालिका। नमस्ते सबैजनालाई, हेर्न सक्नुहुन्छ यो भिडियोमा है। सम्पूर्ण माझमा अपडेट मैले दिइरहेको छु आरजे राउतर है। लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। हेर्न सक्नुहुन्छ यो इटहरी हाम्रो इटहरी क्षेत्रको एउटा उयो रहेको छ। हेर्न सक्नुहुन्छ आग लागि एकदमै कालो दिन सर्वनाश हुँदै गएको छ। किनकि भ्रष्ट नेताहरूले घुस खाएको कारणले गर्दाखेरि युवा सङ्घ है, युवा सङ्घले यस्तो हरकत गरेको छ। एकदमै राम्रो एउटा मेसेज रहेछ, किनकि सर्वनाश भनेको सर्वनाश हो होइन। किनकि भगवान्ले पनि पदमा बसिसकेपछि राम्रो काम गर्नुपर्ने हो भन्ने एउटा कुनै पनि आएन। किनकि भ्रष्ट गरेर भ्रष्टमाथि भ्रष्ट गरेर यतिसम्म दुःख दिएर आज यो नेपालको आमा शुद्ध यो प्रकोप भएर एकजुट भएर यो सर्वनाश हुने एउटा कालो दिन रहेको छ। हेर्न सक्नुहुन्छ, हेर्नु सक्नु पुरै आगो लाग्दैछ है, हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ के भन्नु विचार छ। ल ल ल यो ल हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यो हो हाम्रो इटहरी सम्पूर्ण हेर्नु जय नेपाल, जय नेपाल सबैजनालाई। हेर्नुहोस् यो हाम्रो इटहरी क्षेत्रको दृश्य हेर्न सक्नुहुन्छ। यो चारैपट्टि पूर्व पश्चिम यहाँ मात्र होइन, इटहरी क्षेत्रबाट यसरी नै तोडफोड गरिरहेको छ, यसरी नै विनाश भइरहेको छ, युवाहरूले जलाउँदैछ है। यो जलाएको एउटा राम्रै हो, किनकि यस्तो पापीहरूले यसरी संरचना बनाएर लागेको रहेछ। यिनीहरूले सबैको मन दुखाएर है गएको छ, माथि गएर पनि यिनीहरूले भगवान्को उसमा पुग्नै पर्छ है। ल यति भन्दै यो भिडियो यहीँसम्म मैले टुङ्गाइदिएको छु है। यता नगरपालिका, म यतातिर पश्चिमतिर लागेँ है त। ल नमस्ते, फेरि पनि स्वागत छ। आज मिति 2082 साल सेप्टेम्बर 9 तारिक है। आज इटहरी क्षेत्रको हेर्न सक्नुहुन्छ पुरै कालो दिन आएको छ। हेर्न सक्नुहुन्छ पुरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। हेर्न सक्नुहुन्छ यो नगरपालिका हाम्रो इटहरी क्षेत्रको नगरपालिका हेर्नुहोस् कसरी ध्वस्त भएको छ, कसरी यिनीहरूको कालो दिन आएको छ। हेर्नुहोस् पदमा यिनीहरूले गर्दाखेरि सारा जनताले दुःख पाउनु परेको छ, सारा दुःख व्यक्त गर्नु परेको छ। के हो ल है, ल के हुँदैछ?
किन हुँदैछ भन्दाखेरि त्रासित छ अहिले नेपाली जनताहरू। हेर्नुहोस्, भर्खर भर्खर यो अहिले नाश भएको छ है, एकदमै विनाश भएको छ। एकदमै राम्रो, एकदम सतर्क भएर बस्नु होला। र अझै पनि यो एकदमै निकासित भएको छैन, हेर्न सक्नुहुन्छ। यो हाम्रो कालो दिन रहेछ, यिनीहरूको सत्ता मर्ने है, यिनीहरूको हेर्न सक्नुहुन्छ बङ्गलादेशको जस्तै भइरहेको छ। नेपाली जनता एक हुनु पर्यो, शान्ति हुनु पर्यो है। ल हेर्न सक्नुहुन्छ यो नेपाल हाम्रो जन्मस्थान जन्मभूमि है। ल हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हाम्रो कालो दिन एउटा यसरी आक्रोश भएको यसरी नगरपालिका क्षेत्र यसरी ध्वस्त भइरहेछ। युवाहरूसँग सम्पूर्ण माझमा पुगोस् यो भिडियो, हेर्न सक्नुहुन्छ। यो यसरी यो ध्वस्त भएको छ, हेर्न सक्नुहुन्छ। यिनीहरूले कर्तुत गर्ने काम, यिनीहरूले विनाशको दिन गरेको भएको छ। राम्रो पाराले हेर्न सक्नुहुन्छ, भागो भएको छ, सबै नेपाली त्रासित छ। ल ल हेर्न सक्नुहुन्छ यो नेपाली हेर्नुहोस् है, म है बाटो छ, राम्रो छ, टाढा छ है। ल सबै नेपाली जनता शान्तिले बाँचोस्, शान्तिले रहोस् है। ल यो हेर्नुहोस्, यसरी युवा सङ्घ राष्ट्रिय जगत नेपाल भूमि जन्मभूमिमा यसरी गरेको छ। यिनीहरूले हेर्नुहोस् कसरी देश चलाएको थियो, कसरी बाटोघाटो बिगारेको छ, हेर्न सक्नुहुन्छ। यो बाटो सिधै जायो भने तपाईँको पश्चिम है, हेर्नुहोस् इटहरी क्षेत्र हेर्न सक्नुहुन्छ। इटहरी क्षेत्र हेर्न सक्नुहुन्छ, इटहरी क्षेत्र पुरै त्रसित छ है, पुरै डङडङ गराएको छ है एकदम। हेर्न सक्नुहुन्छ यो, हेर्न सक्नुहुन्छ यो पुरै इटहरी क्षेत्र। यता पूर्व लाइन हेर्नु, नगरपालिका लाइन एकदमै युवाहरूले बिगारेको काम बिगारेर गरेको छ। किनकि यो गरेको एकदमै राम्रो हो, किनकि सर्वनाश हुँदैछ, सर्वनाश हुँदैछ है। हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ। नेपाली मात्रै हुनुपर्छ, नेपाली मात्रै हुन्छ, नेपाली मात्र जङ्गिनुपर्छ, नेपाली मात्रै शान्त हुनुपर्छ है। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ। यो हाम्रो युवा सङ्घ सबै नेपाली दाजुभाइ सबै हेर्न सक्नुहुन्छ यसरी है। ल हेर्नु, नेपाल मात्र हुनुपर्छ यो एकदमै सुख होइन कारण। ल हेर्न सक्नुहुन्छ यो हाम्रो इटहरी त्यस्तो छ है। ल हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो हाम्रो इटहरी क्षेत्र हो। इटहरी क्षेत्रमा हेर्न सक्नुहुन्छ दृश्य। यो हाम्रो इटहरी सारा नेपाली जनतालाई दुःख दिने एकदमै नाश भएको छ, सर्वनाश भएको छ। विनाशकाली विपरीत बुद्धि है, अपमान माथि अपमान, पैसा करप्सन माथि करप्सन है। यिनीहरूले भ्रष्ट नेताहरूले पैसामाथि पैसा, एकदमै देश बेचे, यिनीहरूले पानी बेचे, यिनीहरूले खोला बेचे, यिनीहरूले जमिन बेचे, संसार बेचे, नक्सा बेचे, के के गरेन। आज यिनीहरूको कालो दिन आएको रहेछ। आज पुरै संसद भवन, पुरै नेपाली कार्यालय, नगरपालिका पुरै ध्वस्त भइरहेको छ। हेर्न सक्नुहुन्छ, जलाएर आएर राम्रो एउटा कूटनीतिक एउटा मेसेज दियो है। एउटा एकदम जनतालाई सेवा एक आक्रोश भयो है, एकदमै राम्रो उयो हुनुपर्छ। हेर्न सक्नुहुन्छ एउटा विद्रोह एउटा रूप लागेको छ। हेर्न सक्नुहुन्छ यो सम्पूर्ण एउटा हेर्न सक्नुहुन्छ यो आक्रोश हो। यो हिन्दू सबै फुलबारी हो, नेपाल एउटा फुलबारी हो। ल फुलबारीमा राम्रो नराम्रोलाई फाल्नुपर्छ, राम्रोलाई राख्नुपर्छ भन्ने यो एउटा नेपाली जनतालाई एउटा आक्रोश आएको छ। हेर्न सक्नुहुन्छ यो। ल राजापालादेखि लिएर अहिलेसम्म, अहिलेदेखि के भएको थियो, सबैको 3 करोड जग्गाको आज दुःख व्यक्त भएको छ, सर्वनाश भएको छ। हेर्नु कालो दिन हो। ल यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है, सपोर्ट गर्नु होला, सबैलाई जानकारी पुगोस्। हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् कालो दिन यो, हेर्नुहोस् केही भन्ने बाटो नै छैन होइन। हजुर कसलाई भरोसा, तपाईँको कसलाई भरोसा, के भन्न चाहनुहुन्छ? अब कस्तो लाग्दैछ तपाईँहरूको, भन्नु पऱ्यो। ल
यो दिनको
राजादेखि लिएर अहिलेसम्म के भयो यो, अब यसलाई कसरी लिनुहुन्छ?
यस्तो त पहिलेसम्म भएकै थिएन, अहिलेसम्म यस्तो
त्यही त होइन, मतलब यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले? अब कि पक्कै पनि यो सर्वनाश भयो कि यो जगतको
सर्वनाश भयो यो चाँडोभन्दा चाँडो यसलाई हल गर्नुपर्छ, सरकारले चाँडोभन्दा चाँडो बुझ्नुपर्छ, हाम्रो जनता बचाउनु पर्यो,
अब होइन, अब सरकार त गयो त, सरकार छैन अब नेपाली मात्रै छ अब।
छैन, अब कसले लिने प्रश्न छ,
त्यही त, त्यही त कसले लिने?
आफ्नो
अब राजावादी र यो गणतन्त्रवादी दुइटै पक्षमा आलुको बराबर राजनीति चलेको थियो नि, सबै थियो त्यो। अहिले युवाहरूले जनताले उठेर आयो नि, बङ्गलादेशको जस्तो भयो कि भएन? जस्तो भयो नि हो। त्यही अनुसारले अब यो नेपालीहरूले अब के भन्छ, एकमात्र चुज गर्नुपर्छ कि कसलाई सत्तामा लाउने होइन?
होइन, भोलिको दिन यसरी विकास गर्ने हो भनौँ न, कुनै ठाउँमा कब्जा हुँदै जान्छ।
त्यही त हो,
त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यसलाई निकास गर्नुपर्छ।
हो। अब निकास गर्नु पर्यो अब।
कसरी हुन्छ भने यसलाई फेरि भन्न गर्नुपर्छ,
ल र नयाँ
प्रत्येक प्रकारले
नयाँ गर्नु पर्यो, नयाँ जोस।
पुरै चाहिन्छ, यसलाई पुरै चाहिन्छ।
हो।
आज भोलि
अब उहाँ तपाईँको काठमाडौँको उहाँ पुरै विनाश भइसकेको छ, कोही पनि बाँचेको छैन, कोही पनि सबै नै हो, यहाँ पनि सक्यो। अब यहाँ त हामी सबै नेपाली मात्रै छौँ होइन, नेपाली मात्रै छौँ, हामी फुलबारी हो होइन। तर इन्डिया र चाइनाले नि त्यसलाई पनि केही जवाब दिएर नि निकासित गर्नुपर्छ। धेरै जस्तो हुन्छ नि यार, अलिक बिस्तारै हेर न यार। ल त्यही त, अब यो यस्तो यस्तो छ होइन। आज भिडियो यो सम्पूर्ण नेपाली जनता यो आक्रोश एउटा रूप लियो होइन, कालो दिन आएको यिनीहरूको होइन।
सामान्य जनता सानो भन्दा सानो
अनि भयो नि। ल अब यो के भन्छ, अब यो राजावादी पनि होइन, राजाको पनि नराम्रो छ, गर्ने पनि नराम्रो छ क्या। अब नयाँलाई चुन्नु दिने हो क्या, युवालाई दिने हो नि त, युवालाई दिने हो क्या नयाँलाई।
युवाको पालामा कोही मन्त्री, अर्को पालामा मेरो बाबुको लिएर आउने, यो भित्र फेरि मन्त्री
अब अहिले यो
अभिशाप नै हो नि।
अब यो पदमा बसेर काम गर्ने यिनीहरूलाई कस्तो हालत भयो होला अहिले, कस्तो हुँदैछ होला, उनीहरूले थाहा छ होला होइन। अब यो त भगवान्ले पनि छोड्दैन उनीहरूलाई, किनकि पदमा बसेपछि त भगवान्को बराबर हो नि। अनि सबैको सर्वनाश भयो, घर जलो, कसैको उयो फुटाइदियो, घर जलाइदियो, अनि त्यतिकै छोड्छ त। यो त अरू के होइन हजुर होइन, यो नेपाल आमाको नि एउटा प्रकोप हो होइन, सबैको इच्छा बुझो, नेपाली जनताको दुःख बुझो क्या होइन, बुझेर नै हो। ल उहाँकै हो लीला, उहाँकै लीला हो।
चाँडोभन्दा चाँडो हो, छोराले हुन्छ, युवाले चलाउने हुन्छ,
कोही सुन न, कोही जस्तो आफू बन्न सकिँदैन क्या होइन त। नेपाल जस्तो छ त्यस्तै रहनेछ, देश विदेश जस्तो त्यस्तै रहनेछ, कोही परिवर्तन आउन सक्दैन होइन त।
जनतालाई
संसारलाई राम्रो हुनु पर्यो। अब भगवान्ले बराबर दिएको छ, त्यही अनुसारले चल्नु पर्यो क्या होइन, त्यही हो।
कुराहरू भएन।
पुर्खाहरूले कसरी चल्दैछ अनि त्यही अनुसारले फलो गर्ने हो होइन, चल्नु पर्यो। अब यो हेर्नु सक्छ सबैजना यसरी आएको छ, सबैजना अब युवाहरू अहिले आक्रोश छ।
अहिले यो अलिकति के भन्छ, पुलिसहरू चलाउनुको ठाउँ पनि छैन,
अनि किनकि प्रहरी होइन, प्रहरी पनि त एउटा पदमा छ नि, पदमा बसेर त्यसो गर्न पाइँदैन नि त। अनि अब अहिले यहाँ पुरै आदेश छ कि कसैले पनि अब गोली हान्ने कुनै पनि आएको छैन, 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 गर्दैन। अब गऱ्यो भने नि सक्यो अब।
नियन्त्रण
अनि अब त यो के भन्छ पुलिस आर्मी पनि के अब राख्ने होइन नेपालमा, त्यो पनि स्थिति छैन क्या, हो कि पुलिस अब एकदम बिन्दास के कसो बोर्डर राम्रो टाइट गरेर होइन, भारतलाई राम्रोसँग गरेर नि बिन्दास क्या, यसरी राम्रो सुधार गर्नु पऱ्यो, भ्रष्टाचार हुनु भएन हो। अब पदमा बसेर सेलरीमाथि सेलरी दिइरहेछ, अनि भ्रष्टमाथि भ्रष्टाचार होइन त। अनि पुरै दुःख दियो। ल आज यस्तो सर्वनाश भयो होइन, सबैलाई आधी जति जनतालाई खुसी आयो है, शान्ति आयो, अब मजाले निन्द्रा लाग्छ होइन। तर पनि अझै यो नेपालभित्र नि कुना कुनामा होइन, सचेत हुनु पऱ्यो नेपाली जनताहरू, होसियार हुनु पऱ्यो।
बढेको।
बढेको। होइन, यो गल्ली गल्लीमा नि यो चाकु हुने यो के को यो इन्डियाबाट भित्र नि यो प्रवेश भएको छ क्या, प्रवेश भएको छ। यो चाहिँ नेपाली जनता चाहिँ सचेत हुनु पऱ्यो।
पऱ्यो,
सचेत हुनु पऱ्यो क्या।
पनि यो चाहिँ शिक्षित भएको ठाउँमा गरिए।
अब डराउनु भएन क्या नेपाली जनता, डरायो भने त्यति हेप्छ होइन, डराउनु भएन, जाग्नु पऱ्यो। अब यो के भन्छ तपाईँको युट्युब च्यानल सबै अहिले बन्द भएको छ होइन, बन्द छ। अब यो लाइन जाने एकदम भित्रभित्र यो सेटिङहरू भइरहेको छ अहिले पनि। अझै नेपाली जनता अगाडि जानुपर्छ होइन, जानुपर्छ, अझै अगाडि जानुपर्छ क्या यो। अब विद्युत कारणलाई कस्तो छ सबै चेक जाँच गरेर नि अब जनताले गर्छ क्या, हामीले गर्नु युवाले गर्छ। ल त्यति हो। ल यो हाम्रो इटहरी क्षेत्र है, इटहरीको सेरोफेरो सर्च गर्नु ल, इटहरी युट्युब च्यानल छ, इटहरी सेरोफेरो गर्नु कि सबै आउँछ, सबै भिडियो आउँछ। इटहरीको सेरोफेरो सजिलो, यो सबै नगरपालिका भित्रको पनि होइन, सबै कसो गरेको छ। ए टु जेड काटेको छुइनँ मैले है, सबै छ, उहाँबाट गर्दै आएको पुरै। हेर्नुहोस् न, पुरै यो आज सेप्टेम्बर 9 तारिक हो नि आज, हो आज सेप्टेम्बर 9 तारिक आजको दिन नेपाली जनताको खुसी आएको छ होइन, आउनुभयो। अब पाइन्छ पाइन्छ तल उता जाउँ न। ल ल बगेर अनि हो नि, अब के गर्नु त, अब यसो होइन, सारा जनतालाई दुःख दिएर भन्नुहोस् त। अनि हेर्नुहोस्, अनि पाप लाग्छ नि, पाप लाग्छ, पाप लाग्ने सबैको यो तपाईँको यो नेपाली जनताको नि दुःख यिनीहरूलाई सवार लागेको होइन, यिनीहरू हिजोको बालबालिका मऱ्यो नि, यिनीहरूको पनि सवार लागेको ल। र अनि अब यस्तो छ, अब नेपाली शान्त हुनु पऱ्यो होइन, सबै हेर्नु सक्नुहुन्छ। ओइ नलगाउँ भाइ भन्यो, ओइ के के छ हौ, ल चार्जर ओइ हेर्न सक्नुहुन्छ सामान। ल ल त, हो नि, हो राम्रो नि, हेर्न सक्नुहुन्छ यो हाम्रो सामानहरू लगेको छ। हो यार, यार तर अब यिनीहरूले नि विदेशमा पनि यिनीहरूले लगानी गरेको छ क्या, अब त्यहाँ हो नि त मेन त, विदेशमा क्या त्यो ठाउँ ठाउँमा बनाएको छ पैसा यो। पुरै पुरै, पुरै पुरै एकदम, पुरै पुरै। अब उहाँ होइन, अब गर्दैन, पुलिसले केही पनि गर्दैन, पुलिसै छैन, अब पुलिस छैन भन्दा ढोकेन भन्नु न, छैन क्या। अब यो एटिएफ पनि छैन होइन, यो नेपाल ब्यारेक छ नि त्यो पनि छैन अब, विपक्ष हो क्या हो नि, छैन छैन, अब नेपाली मात्रै हो अहिले, सरकार छैन अब, होइन होइन नि।
खाना पनि त लगाएर हुन्छ नि। नगरपालिका
त्यो नगर बस्ती कता छ, कता छ?
नगरवास त उहाँ छ,
उहाँ छ त्यो चाहिँ बच्यो।
उता
ए ए त्यो चाहिँ के गरेको छैन। ए ल ल, आज मिति 2000 सेप्टेम्बर। तपाईँहरूलाई फेरि पनि यो भिडियोमा तपाईँहरूलाई स्वागत छ। हेर्न सक्नुहुन्छ यो इटहरी क्षेत्र युवा सङ्घले गरेर देखायो है। नेपाली भ्रष्ट नेताहरूको अन्त भएको छ, सर्वनाश भएको छ, हेर्न सक्नुहुन्छ। आजबाट आज मिति 2000 सेप्टेम्बर 9 तारिकको दिन, मङ्गलबारको दिन यो कालो दिन आएको छ। यिनीहरूको भ्रष्ट नेताहरूको सर्वनाश, अपमान गर्नेहरूको कस्तो हालत हुँदो रहेछ हेर्न सक्नुहुन्छ। यो यसको दृश्य। नेपाली जनता जागिसकेको छ। अब पुलिस पनि छैन, सरकार पनि छैन, नेपाल पुलिस पनि छैन, नेपाल आर्मी पनि छैन, केही पनि छैन। अब छ मात्र नेपाली जनता है। नेपाली जनता छ, सबै छ है। यो जनता राजाको देश हो, राजा पनि के भन्नु, यो नेपाल आमाको देश हो, नेपाल जन्मभूमि हो, संसार हो, भगवान्को एउटा लीला हो, प्रकोप हो। र यो यसको हेर्न सक्नुहुन्छ यो दृश्य इटहरी चोकको दृश्य हेर्न सक्नुहुन्छ।